स्वतन्त्र सांसद अमरेश कुमार सिंहले प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र प्रमुख सत्ता साझेदार दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा मध्यावधि चुनावको पक्षमा रहेको दावी गरेका छन्। म रिसर्चर हो, राजनीतिज्ञ होइन। अहिले शेरबहादुरजी र केपी ओलीजी बिफोर टाइम इलेक्सनमा जानेमा हुनुहुन्छ, किनभने 2084 सम्म पुग्दा नपुग्दा म तपाईलाई अथेन्टिक कुरा भन्दैछु। चाँडै चुनाव गराउने, सङ्घीय चुनाव गरेर सत्तामै बसौँ भन्ने उहाँहरूको कुरा छ। उहाँहरूले हामीले सत्ता छाड्यौँ, बाहिर बस्न मिल्दैन, जेलमा जानुपर्छ भनेर शेरबहादुरजीको चिन्ता, श्रीमती र छोराको चिन्ता छ। राज्यसँग यथेष्ट प्रमाण छ, चाह्यो भने जति बेला पनि चलाउन सकिन्छ, उनले भने। सांसद सिंहले कांग्रेस एमाले चुनाव नै नगराइकन मनोनित गरेर जाने बारे पनि सोचिरहेको दावी गरेका छन्। चुनाव गराउँदा आफूहरूको पक्षमा फ्रस्ट्रेसन मात्रै आउने भन्दै मनोनितको बहस पनि गरिरहेको दावी सिंहको छ। चुनाव नै नगरिकन मनोनितको कुरा छ। अहिले कांग्रेसको 88 सिट छ, पछि पनि त्यही गरिदिने, त्यसो गर्दा दुई पार्टीको जागिर पनि रह्यो, उनले भने।